भोलि बसेर पर्सि बिहान
पर्सि पनि बस्नु, माघे सङ्क्रान्ति मनाएर जानु
होला। गराउनु होला फेरि। टिकटक बनाएर सम्झी सम्झी नाचेर बस्नु लागेको है।
बुझ्नु भयो नि मम्मी, मसमानी गराउनु पर्छ है। राम्रै गराइदिउ, कसैलाई छिर्न नि देखाइन के।
भुसिया हेर त बसाएको।
यस, फेरि पनि हाले नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ मैले एउटा भ्लग सकेर जे होस् अब म चाहिँ अब हिजो आधा गरेको थियो अनि आज बिहान आधा गरेर त्यो भ्लग कम्प्लिट गरेँ कि। अनि फेरि अब चाहिँ हामी माथि जानु आँटेको, किनकि माथि चाहिँ दिनेश बाबुको मम्मी, भान्जा भान्जीहरू आउनु भएको छ। अनि नभेटेको पनि थुप्रै नै भयो, त्यही पनि अब आउनु भएको छ। बस्न त अलि बेर बस्नुहुन्छ होला, तर अब नजिकै छौँ नि त। म आएको बेलामा छोरी भन्नुहुन्छ मलाई त, छोरीहरू आएनन् भन्ने पार्नुभन्दा गएर मम्मीहरूलाई भेटेर आउँछु भनेर चाहिँ म चाहिँ भेट्न जानु आँटेको। अनि म, प्रतीक्षा, एलेक्स चाहिँ यहाँबाट जान्छौँ। सन्तोषहरू चाहिँ अघि भर्खरै आउनु भएको थियो, त्यही पनि क्यारम बोर्ड खेल्न जाने रे, बच्चा जस्तो हुनुहुन्छ, भुरा जस्तो, त्यही भएर क्यारम बोर्ड खेल्न जाने रे। म, एलेक्स, प्रतीक्षा चाहिँ जान्छौँ माथि। ती मम्मीहरू सबैजना त्यहीँ नै हुनुहुन्छ होला। अनि अब कतिजनाले अब भन्नुभएको थियो नि त, अब लक्ष्मी फ्यामिली, नानीको फ्यामिलीबाट कोही आएन भनेर। अनि मम्मी आउनुभएको छ आज चाहिँ, किनकि मम्मीको पनि भान्जा भान्जीको इक्जामहरू रहेछ, त्यही भएर ढिला ढिला भयो। जे होस्, यति बेलासम्म हामी थियौँ, अहिले चाहिँ मम्मी आउनु भएको छ। अब केही दिन चाहिँ मम्मी बस्नुहुन्छ होला। अनि अबको केही दिनमा चाहिँ म चाहिँ कतै न कतै जाँदैछु। अब कहाँ जान्छु, कहाँ जान्छु, के गर्न जान्छु भनेर सबै तपाईँहरूले भ्लगमा देखि नै हाल्नुहुन्छ। जे होस्, म गएको 2-3 दिनपछि केही कुरा ऊ भइसकेपछि चाहिँ मैले त्यो भ्लगहरू हाल्छु। सो सबैजनाले हेरेर माया गरिदिनु होला गाइज। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ, किनकि ढिला ढिला भइसक्यो, राति पर्न लागिसक्यो, अब फेरि तल पनि आउनुपर्छ नि त, त्यही भएर। सो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी चाहिँ प्रतीक्षा, यो लुगामा हाम्रो तिनवटा कि चारवटा भ्लग भयो भन्दैछ जुनेली चाहिँ कि तिमी प्लिज है, प्लिज भने क्या। आज हामी चाहिँ माथि लक्ष्मी बहिनीकोमा जानु आँटेको। अनि एल्लो यता हेर्दै नि छोरी, एलेक्सलाई चाहिँ यहाँ हेर्नु न, यो सानो भयो क्या यो लुगा चाहिँ। ओइ, यो प्यान्ट त हेर्दा ओइ मोती अति देखेको होइन र, कस्तो फुस्रो देखियो हो कि मैलो देखेको हो कि के हो यो? यता हेर्नु त छोरी, मम्मीले फेरि अहिले के गरेर ल्याएको यो बच्चालाई, के गरेको? तर यो हाँस्ने के त्यो झुट नबोली भने बच्चाहरूलाई फेरि मलाई फेरि आफू जस्तो हामी पो भसारी हो जे भएर हिँड्ने नि हुन्छ, बच्चालाई त राम्रो राम्रो गराउनु पर्छ नि त। अनि मेरो बुढा चाहिँ त्यहाँ गएर क्यारम बोर्ड खेल्न सुरु भइसक्यो। छोरो यता छ, म यता छु, बुढी यता छु। छोरो ल बा नजा के सानो, तेरो बाउ, तेरो बाउ होइन क्या, आमासँग आइज भन्ने क्या अझ। अनि माथि चाहिँ हिमाल भाइको मम्मीहरू, ए हिमाल भाइ होइन, दिनेश बाबुको मम्मीहरू आउनु भएको छ नि त। अनि हिजो अस्ति गएर नि अब आज मम्मीहरू आउँदा नजान पनि भएन। अँ कि कति पछि आउनु भएको नि त, त्यही भएर चाहिँ म चाहिँ हिँडेको भेट्नुको लागि। अनि यहाँबाट चाहिँ हामीले लक्ष्मी आन्टीलाई पनि लिएर जान्छौँ, लक्ष्मी आन्टी पनि जानुहुन्छ। लक्ष्मीलाई भेट्न नगएको धेरै भयो भन्दै हुनुहुन्छ। आन्टी पनि बिचरा जब यताउति गर्दा ढिलो हुन्छ। अनि हिजो चाहिँ लक्ष्मी आन्टीको बर्थडे थियो, हामी जानु पाएनौँ, बट राति आयौँ, एकदम रमाइलो भयो होइन। दाईको कुरा सुनिस् नि हिजो, दाई कतिसम्म हुनुहुन्थ्यो। अँ हिमाल दाईलाई देऊ, हिमाल चापिरह ल, बाई गाइज। दोस्तीहरू यहाँ हेर्नु न गाइज, उहाँ को हो तपाईँहरू चिन्नुहुन्छ? दोस्तीहरूको यस्तो चलिरहेको छ। उहाँले न्यू बिजनेस, दाईको न्यू बिजनेस भनेको चाहिँ यही हो गाइज। लु हेर्नु, छोराले हेर्ने, बाउ क्यारम बोर्ड खेल्ने। जाम एलेक्स आऊ, गएँ बुढो, म आइहाल्छु। अनि अब चाहिँ लक्ष्मी आन्टीको हिजो बर्थडे थियो, दिउँसोमा चाहिँ हामी आउनु पाएनौँ, बट रातिमा भने एकछिन गएको, यति रमाइलो भयो। आन्टीले त सानैदेखि सन्तोषलाई लक्ष्मीलाई हुर्काउनु भएको नि त, त्यही भएर पहिला पहिलाको कुरा गर्दा तिम्रो बुढा यस्तो थियो, अहिले छोरा नि सेम त्यस्तै छ भन्ने तरिकाको हामी कुराहरू गऱ्यौँ। सो त्यही गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब उता गएर मैले क्यामेरा अन गर्छु अनि भेटौँला। यहाँ बसिरहनु भएको छ। ल, मेरो भ्लगमा नि happy birthday to you.
Thank you.
Guys, हिजो बर्थडेको दिन चाहिँ म आएँ नि, साँझै भने भेट्न त आएन।
राति भयो नि।
राति भयो नि भेट्न आएँ, रमाइलो पनि भयो। हजुर, देऊ न मेरो नन्दलाई। अनि आज पनि फेरि म आन्टी, अनि आन्टी त भन्दिनँ हौ, दिदी, म दिदी बहिनी भएर चाहिँ यहाँ आएँ।
जाने सानो।
जा त माग्दै केही छ। सो गाइज, अब मम्मीको साथी भएर चाहिँ हामीले आन्टी आन्टी भनेको, न त चाहिँ मेरो दिदी नै भन्नुहुन्छ होइन।
एउटै गोत्र ऊ भएर चाहिँ मेरो दिदी पर्नुहुन्छ। दिदी भने नि भयो, आन्टी भने नि भयो, तर आन्टी भन्दा कस्तो सुनिँदो रहेछ क्या छ्या। मेरो अङ्कल, तिम्रो अङ्कलसँग बिहा गरेर भनिदिनु आन्टी भन्दा।
होइन, धादिङको चलन फेरि आन्टी नै भन्दो रहेछ।
अँ, धादिङतिर चाहिँ आन्टी,
मम्मीको साथीहरूलाई होइन, दिदीबहिनीहरूलाई आन्टी।
आन्टी नै, जसलाई पनि आन्टी नै भन्नुहुन्छ कि।
मलाई कतिपयले कति सुड्डी भयो र भन्दा जम्मैले आन्टी आन्टी भन्छन् होइन।
होइन।
सुड्डी नै देखिन्छु र लास्ट।
अह, देखिनुहुन्न, तर कसम देखिनुहुन्न, कसम देखिनुहुन्न।
सन्तोषलाई हुर्काएको भन्दा त कति सुड्डी होली भन् ठान्छन्
हो, तर त्यही मैले पनि पहिला पहिला सोद्धाखेरि चाहिँ अब सन्तोषले फेरि कुरा गरिरहनुहुन्थ्यो क्या तपाईँको। अनि सन्तोषले कुरा गर्दाखेरि चाहिँ अब एजेडै हुनु होला भनेको थिएँ।
भन्नुहुन्न नि, भिडियो छ नि त, भन्थे। म त भिडियो
सन्तोषको अलिकति भन्नु नि, सानोमा सन्तोष कस्तो रिसाएको थियो अरे? सन्तोष सानोमा कसरी रिसाउँथ्यो अरे? आँखा यसो गरेर घोसेर सेम एलेक्स होइन।
घोसेर। यो जाबा चाहिन्न मलाई, यो जाबा चाहिन्न। ओ लक्ष्मी, अब आउन नदिने है।
नखा भात भन्थ्यो होइन।
भात पकाएर खाएर गएन भने हामी नि खाइन्न भन्थ्यो। लक्ष्मी ठुसिया ठुस्दै।
लक्ष्मीले मुख कस्तो गराउनुहुन्थ्यो अरे?
हो, त्यसै त भन्छ।
कसरी रे? भन्नु, यसरी होइन।
हो, त्यस्तै गर्नु।
गर्नुहुन्थ्यो अरे क्या होठ चाहिँ अब सानैबाट हुर्काउनु भएको नि त।
बुझ्ने भयो है साना त्यो लक्ष्मीले त मेरो त परानै खान्थ्यो कि, गाली मात्रै बढी बढी गर्ने के, किन भन्दा म ठुली भए पनि उसको लागि सानो नै जस्तो के, झ्याप्पै गाली गर्ने गर्ने के भन्दिनँ मिलै यहाँ।
भन्न नमिल्ने है, अब सबै कति बच्चाहरू प्रायः मतलब के के बोल्छन् सानोमा होइन।
जे पनि हुन्छ नि त त्यति बेला।
त्यो लक्ष्मीले र सन्तोषले चाहिँ आन्टीलाई चाहिँ जे हो सानैबाट चिन्नुभयो। अब ठुलो भएपछि पनि, अब अहिले अलि ठुलो ठाउँमा पुगेपछि पनि आन्टीले देख्न पाउनु भयो, भेट्न पाउनु भयो, बुहारी पाइसक्नु भयो त्यति सानो छोराको।
पाएँ, नाति नाति नानी भइसके।
नाति त्यत्रो हेर्नु त, आमा नातिलाई हेर्नु न, नातिलाई।
यहाँ छोरीले पाएको नाति फेरि उस्तै है।
दुईटा नाति पाउनु भयो होइन।
तर मैले सानोमा उनीहरूलाई हेला गरिनँ के होइन, भुराहरू कसैले मान्छे नगर्दा नि मैले च्यापेर सुतेको हो। तर उनीहरूले नि अहिले खोज्छन्। अब सन्तोष त अब आफ्नो कामले व्यस्त त छ होइन, आन्टी त भन्छ होइन, सम्झिने।
तर माया चाहिँ अति गर्नुहुन्छ।
भिडियो सिडियोमा नि सम्झिने होइन, अब बर्थडे सर्डे केही आउँदा सम्झिन्छ, तर म जान नपाउने होइन जागिरको लागि, अनि त्यस्तै के नबोलाए यिनीहरूले नसम्झी जस्तो हुने।
जे भए पनि सुखमा नभए पनि आन्टी दुःखमा चाहिँ हर पल सम्झिनुहुन्छ।
दुःखमा छु के मलाई यिनीहरूको कति सन्तोषहरूको मान्छेहरूले होइन कतिकै छेउछाउमा थिए होइन, हेला गर्थे, अब बुढाहरू फोहोरी हुन्छन् नि, तर मैले कहिल्यै फोहोर भनिनँ क्या। मैले क्या सलले साइकल बाँधेर लिएर हिँड्थेँ क्या मैले सन्तोषलाई, त्यो उता जान्छ र गाडीले अठाउँछ भनेर के हुन्छ क्या, त्यो कपडा खोलिदिएर होइन, अनि टावेल बेराएर बेबीलाई जस्तो बनाएर सुताउँथेँ क्या मैले सन्तोषलाई सानो हुँदा। मैले गर्न गरे हो, मैले दुःखमा बेसरी हेरे हो। अब सुखमा तिमीहरूले नहेरे नि मलाई गुनासो छैन, हेर्न त परेको छैन।
त्यही भएर त अहिले पनि त हेर्न हेरेन भन्नुभएको।
तर साह्रो भयो।
ल भात पकाउनु त भुरा हो, सबैले पकाएर खाएर खुवाएर जानु।
ल सो गाइज, माया चाहिँ हाम्रो तर्फबाट सधैँ हुनेछ, किनकि अब पहिला तपाईँले त्यति दुःख गर्नुभएको थियो त अहिले पनि सन्तोष जति ठुलो ठाउँमा पुगे नि हाम्रो आन्टी हो भन्छन् होइन, सबैको अगाडि कुरा गर्छन्, हामीलाई यस्तो गर्नुभयो, यसरी माया गर्नुहुन्थ्यो भनेर। सन्तोषले चाहिँ मलाई भन्छन् कि पहिला मैले खालि लक्ष्मी आन्टीलाई मन पराउँछु भन्थेँ, मलाई राम्रो लाग्थ्यो, मलाई हिरो मेरो भन्नुहुन्थ्यो भन्छन् कि अझै पनि कुराहरू गरिरहन्छन् गाइज। घरमा हुँदा पनि आन्टीले पनि हिजो
दुध चाहिँ कसले यहाँ आदि फेरि दुध
के मम्मी हे कति बोल्यो होला।
यो दुधको कहानी नगर्नुहोस् क्या, छुट्टै छ यो अलिकति।
तपाईँको कहानी त जहिले ठोकेर हुन्छ क्या
हाम्रो त्यहाँ कस्तो कहानी भइसक्यो हो न, मम्मीले कुरै बुझ्नुहुन्न गाई।
किन हो र नबुझ्ने हजुर, हेर्नु गोरु जस्तो आँखा पल्टाउनुहुन्छ, मलाई त देख्नै सक्नुहुन्न। सौदा जस्तै,
तपाईँको अनुहार त किन देख्नु पर्यो होला?
सौदा जस्तै गर्छु कि जहिले नि, किन रहेछ गोदिन जस्तो हुन्छ।
किन र मम्मी त्यस्तो गरेको?
काला सुन्तला खाइ यहाँ छोडाएर आएको सुन्तला होइन, अम्लो अम्लो रहेछ क्या खान।
गोजीको के गोजीको? ए अँ गाइज, अब चाहिँ हामी
त्यो भिडियोमा देखायो त रुवाई परेको हो क्या मलाई, हेर्नुहोस् गाइस।
ठिकै छ, जे सोधे नि सोध। अब मैले जति माया तपाईँलाई कसैले पनि गर्दैन हेरेको थिएँ।
मैले जति तपाईँलाई नि माया कसैले नि गर्दैन हो।
अब तपाईँलाई गरे जस्तो नि हुन्न क्या फेरि।
तपाईँले त कहिले गरे जस्तो बनाउनु भयो त?
तपाईँलाई माया गर्नु चाहिँ बेकार छ क्या।
जन्म गर्न चाहन्छन् भन्नु न।
तपाईँलाई माया गर्नु भनेको बालुवा पानी हाल्नु।
ए
प्यारे होइन, त्यस्तो भनेको
हजुर, ओहो ल देऊ आन्टीलाई, ल देऊ।
अहिले गइदिउँ न
हाम्रो घरमा यहाँ सम्झिने आउनुभयो चितवनबाट गाइस। मैले चाहिँ भात पकाउन लागेको छु, नेवारी चामल पकाउन लाग्छु।
नेवारी।
अब यहाँ भात पकाएर खुवाएर जान पऱ्यो। एक दिन आउनुभएको सम्झिनी दुखीको लागि आउनुभएको सम्झिनीलाई। अब
सो गाइस त्यही हो। अनि हामी चाहिँ यहाँ सुन्तला खानु आँटेको। खाने बेबी नफेल, त्यहाँ नफेल।
एउटा मात्रै देखाएको क्यामेरामा।
यहाँ सुन्तला देख्न सक्नुहुन्छ, हामीले चाहिँ सुन्तला खानु लाग्यो।
एकदम
मम्मी यता हुनुहुन्छ। अब यो समात्नु त कस्तो धिर्र आएको मेरो क्यामेरा त। अनि अब
स्वादै रहन्छ।
त्यो तैँले खोसेको साथीहरू।
कति दिनको दिन घर जाँदै हुनुहुन्छ मम्मी आज?
म 19 दिनको।
19 दिनको दिन, मतलब जान चाहिँ बिच बिचमा गइरहनु भएको थियो, तर अब चाहिँ 19 दिन भयो नि त, आज 19-20 दिन भयो। त्यही भएर चाहिँ मम्मी चाहिँ आज तल जाँदै हुनुहुन्छ। अब तल गएपछि मोटी प्रतीक्षाले चाहिँ
मोटी म यहाँ बसुन्जेल मोटी तल बसेको थिएँ, त्यही भएर मलाई थापथाप गरिरहेको घर आनन्दले सुत्न पाएँ भनेर नि।
त त्यहाँ हुँदाखेरि होइन, तर मैले पनि त्यस्तो उठाउनु त उठाउँछु त, उठाउँदिनँ गाइज, म उठ्छु। एलेक्सलाई ए धन्यवाद, दुःख पाउनु भयो।
मलाई दुःख थिएन, तर अब आजदेखि तिमी छौ भनेर ह्यान्डै उठिहाल्छु। सुन्तला खोलाएर दुःख पाएँ भनेको
यस्तो गुलियो हजुर, मिठो छ हेर्नु, कस्तो लास्टै गुलियो चाख्नु त खानु।
हो कति गुलियो राम्रो चाहना कस्तो रहेछ? गुलियो।
ए गुलियो।
यो एउटा खाना चाख। म एउटा खान्छु। अझ नितुको जस्तो गुलियो रहेछ त्यो।
मेरो अति गुलियो।
ल एलिस।
तपाईँको यहाँ बारफार भइरहेको।
गुलियो होला गुलियो अरे।
अनि के बस्न मिठो छैन ल, चिनी जस्तै ल।
इकाल टोक्दैन घोराउनु न।
गाई यहाँ हेर्नु मम्मीको त
मेरो गिफ्ट
इच्छाले टोकिदिएर हेर्नु न यहाँ, यसरी टोकिदिने यिनले हो, यिनले टोकिकन गाइस त्यसरी यिनले।
यहाँ हो के म तर फर्मलै लिएँ आएको।
तपाईँको गिफ्ट त्यहाँ के सेफ्टीमा राखिदिन्छु र।
अहिले त गिफ्टभित्र केही हालेर लाने को लच्छ त मागेर।
गिफ्टभित्र अरू केही हाल्ने रे। हाम्रो चाहिँ यता दाल अनि यहाँ चाहिँ भात छ, यहाँ चाहिँ मम्मीले सब्जी, यहाँ चाहिँ मासु सिटी लगाइदिनु भयो, यता चाहिँ अर्को भेजी, अब मासु नखानेलाई चाहिँ। अनि हामी चाहिँ अब एकछिनमा घर पनि जानुपर्ने हुन्छ। खानु न धोएर हुन्छ क्या।
खा के
भगवान्, मेरो छोरा चाहिँ गाइज अब मोबाइल हेर्न पातेन, मोबाइल हेरिरहेछ। चुपिदेऊ न।
खा के झिकेर।
कति हो यस्तो बानी मलाई मन पर्दैन क्या। मैले तिमीलाई कति माया गर्छु तिमीलाई थाहा हेर्न। त्यहाँ आइदेऊ त ल भाइ, यहाँ देख्न सक्नुहुन्छ यहाँ यत्रो दिन मम्मी बस्नुभएको, त्यही भएर यहाँ चाहिँ लुगाहरू के अब के भने पाउर लिएर हिँडेको मैले चाहिँ यहाँ कोसेली कोसेली त के भने मम्मीको लुगा अनि बेबीको पनि लगिदिनुपर्छ कि भाइ, यो समातेर हिँड त। लौ बुढा मेरो लभर भयो, त्यस्तो नलड के, मैले तिमीलाई कति माया गर्छु लौ।
ल कसम दाइ दिए यस्ता छ नि दियो।
भाइ त गीत नबजाउनु, म कपिराइट लाग्छ कि भ्लगमा, तिमीलाई थाहा थिएन र।
ल दाइ।
सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि ऊ हेर्नु न, यस्तो माया छ कि एकअर्काप्रति, यस्तो माया, यस्तो दया भाव। उयो त चेन नहोलै गयो। ए मिलाएको
मिलाएर
यसले त गाइज के के गर्छ के के गर्छ, हुनु नहुने काम सबै गर्छ। सो गाइज अनि
ऊ त्यो झोला पो लिएर जाने के, त्यो झोलाको तिमीहरूको
गयौँ ल छिमेकी प्रतीक्षा झोला लिगा साथी, म यता अर्को झोला बोकेको छु कि मेरो झोला फेरि अर्को इन्टरनेसनल
कपडामा पानी नआएको जस्तो भएर
छ कि बाबा।
ल बाई मम्मी।
भोलि पस्नुहुन्छ, भोलि ढुक्क
ल मम्मी बाई, मेरो भ्लगबाट गाइज मैले चाहिँ मम्मीलाई welcome गर्न चाहिँ
ल अहिले अहिले।
ढुक्कले बस्नु भोलि एक दिन सम्झिने।
बिर्सेँ, बाई गर्न चाहिँ सम्झिरहेको छु।
यत्रो बाटो लाएर आइसकेपछि सुत्केरी बुहारी हटाए मान्छे भोलि नै जान्छु तातै तातै नभन्नु, भोलि बसेर पर्सि बिहान जानु भोलि बाटो नगराउनु होला फेरि।
पर्सि पनि बस्नु, माघे सङ्क्रान्ति मनाएर जानु होला।
भोलि आएर टिकटक बनाएर सम्झी सम्झी नाचेर बसौँ आँखाले है।
ए बुझ्नु भयो नि मम्मी, मसँग नि गराउनु पर्छ है।
गराउनु
ल राम्ररी बस्नु है।
ओ त्यो लिएको त्यो भात त लिएर आएको।
ल बहिनी बस, मेरो भान्जालाई हेर, मेरो भान्जाको ख्याल गर्दै ठुलो भएपछि म तलै लान्छु, सानो हुँदासम्म यहाँ राखिदिनु, दुध खुवाउनु पर्छ।
ल आऊ है, कुँडैभरि छ, तताएर खाऊ, तताएर खाऊ।
गएन आऊ भान्जा। गयौँ गाइज हामी चाहिँ। ऊ आन्टी नि आफ्नो ए अब झ्याप्पा ब्रेक पो हान्नुपर्छ के त्यस्तो यस्तो आवेशमा आएर हिँड्न त लागेको नि, त्यसै जान्छु नि अरे गाइज। सो गाइज रमाइलो भयो यहाँ बस्नु ल जाउँ,
ल जानु अँ एकदमै।
रमाइलो भयो होइन? तपाईँ आफ्नो पार्सल लिनुभयो? ए लिइसक्नु भएछ उहाँले चाहिँ।
अँ यहाँ घर पनि भएको भएदेखि नि मैले जानेको छु यहाँ घरि चाहिँ।
ए माथिको छैन त, ए माथिको तल परेछ कि त्यो के अर्को माथिको तल परेछ भनेको कि। सो गाइस अब चाहिँ हामी जान्छौँ।
भित्र जाऊ, भित्र जाऊ, भित्र जाऊ।
जाऊ भाइ जाऊ। सन्तोषहरू चाहिँ अगाडि गइसक्नुभयो।
एलेक्स
अनि त्यहाँ दुईवटा भुराहरू चाहिँ अब एउटा एकजना भुरा मात्र थियो, अब त्यो दुइटै भुराहरू हिँडिरहेको छन् आजबाट चाहिँ। ल जाम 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 जाम, सबैजना जाम है मिलेर। ओ बेबी चिप्लो छ रुक। गाइस मम्मी चाहिँ अब 4-5 दिनपछि बल्ल तल घर जाँदै हुनुहुन्छ। अब तल घर लियोको अवस्था के कस्तो छ केही थाहा छैन। लियो के गरेर बसेछिन्। अब हामी त बल्ल हिँड्यौँ। प्रतीक्षा चाहिँ सुत्केरी जस्तो लपक्क तेल लगाएर राम्रै पो भएको छ त।
आज सबै सुत्केरी भए त्यसलाई मात्रै लाखा सबैले।
हजुर आज त सबैजना सुत्केरी झोला सोला भिरेर यसरी हिँड्दा त के ठ्याक्क के है, कस्तो राम्रो देखियो होला है मम्मालाई त।
त्यसलाई राख्न समय पर्थ्यो त्यो अन्डीले।
यस्तो झोला बोकेर टाउका यसरी पचेर राखेर मलाई कस्तो लागिरहेको थियो यत्रो दिनपछि।
म अब कस्तै नि लाग्यो, ठिकै ठिकै।
हजुर ठिकै ठिकै। सो गाइस मम्मीलाई चाहिँ अलिकति
एक्लै अब लक्ष्मी बिचरा एक्लै छैन अहिले त, मम्मी आउनु भयो नि त भाइ।
बाई।
अनि त्यही भएर मम्मी आउनु भयो, मम्मी आएको भएर छोडिदिएको गाइस। फेरि सबैजनाले एकैचोटि छोडेर जानुभयो, कति स्वार्थी तपाईँहरू भन्नु होला, त्यो पनि होइन। मम्मी आउनु भएको छ, एक दुई दिन मम्मी बसिदिनुहुन्छ, त्यही भएर अब उहाँ अहिले सबैजना अब कोठामै बस्ने ठाउँ पनि त हुँदैन नि त, त्यत्रोजना बच्चाहरू सबैजना मिलेर बस्नु पऱ्यो दुई घरको, अब कता कता मिल्छ।
केही टाइम अब सासु बुहारी पनि टाइम स्पेन्ड गर्नुहुन्छ होइन, केही फ्यामिलीको बारेमा कुरा गर्नु छ भने कुराहरू गर्नुहुन्छ।
के भाउजू
हजुर मेरो नन्दाले चाहिँ गाइज है, सानी नन्दा ठुली नन्दा हुँदा त ल आफ्नै आफू सँगसँगै हो कि, त्यही भएर बोलियो भने सानो नन्दाले धेरै ए भाउजू सुन त भन्छन्, ए भाउजू यता आऊ भन्छन्, भाउजू के हो भन्छन्, रिस उठ्यो भने मोबाइल बजेन भने ए भाउजू हेर त भन्छन्। मेरो नन्दा त बेस भन्नु, मेरो आफ्नो नन्दालाई भन्दा पनि नपाउनु, मेरो नन्दा मेरो हक मेरो अधिकार बाँच्नै पर्छ सँग त। सो गाइस सन्तोषहरू चाहिँ उहाँ गएर बस्नुभएको छ। अनि एलेक्स यता अब हामी यत्रो जान छ, अब गाडीमा ट्याक्क लाएर बस्छौँ, मजाले घर जान्छौँ। अनि घर गएर मासु भातै भात त खाइसक्यौँ गाइस। भात
भात त खाइसकेर
यस्तो बेहोरा छैन कि हाम्रो गाडी खोइ त नि घुमाउँछु है।
गाडी ल्याएको होइन?
होइन होइन दाइ गाडी फर्काउनु जानुभयो। घुमाउँछु राम्ररी राम्ररी राम्ररी। ल ल ल गर यता गर गर न। ए तिमीहरू नि घुमाउ न, घुमाउँछु सही भनेर गाइस हाम्रो चाहिँ गाडी आयो। अब चाहिँ हामी सबैजना जान्छौँ।
हामी पछि बस्ने हो।
होइन भित्र।
जाऊ तिमी सानो मान्छे अट्छ अगाडि जाऊ त।
अँ तपाईँ नि अट्नुहुन्छ, जानु ठुलो मान्छे।
ख्याक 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 ख्याक। ले ले लाउनु।
तिमीहरू कता हो? ल आउनु गर, माया नमार। हामी चाहिँ घर आयौँ। अब चाहिँ आऊ बहिनी घर आइयो।
दिदी के
अलिक घुमाउँछु। ए आमा माथिका मेरा भाइहरू गाइस। ला घडी नै फुट्यो
घडी दै कति कुदाउनुहुन्छ तपाईँ, घडी नै उचुटाइदिनु आँट्यो।
सुई भएको गाडी। तिमीहरू पनि उडे बोला होइन गाइस। यता चाहिँ पार्किङ गर्ने चाबी कोसँग छ आउ त? लियोको अवस्था के छ कसो छ केही मम्मीले देऊ न, केही थाहा छैन गाइस। अब घर आयो, घरको अवस्था के छ कस्तो छ हेर्नु पनि पर्यो। ओए त्यो कसले भागिदिएको?
बच्चा लिएर चाहिँ हामी
लियोलाई खाना ल्याइदियो।
अँ ए गाइस कति दिनपछि यो दुईजना भुरा एकै ठाउँमा भेट भएको छ कि नत्र एकजना माथि एकजना तल।
ओहो नाम दिदिसकेपछि भर्खरै घर आउनु भयो कति पछि।
उहाँ पनि भरमाइलो मचाएर आउनु भयो, घरबेटीले नगराएको दिनै थियो
वा welcome छ तपाईँलाई। के बच्चा आउनु भयो अरे मम्मी?
भरमाइलो। हेर आमा, म त अब त अर्का घरमा फ्लाइट लिएर गयो भने त 2 दिन निक्लिनु पर्छ होला, अनुभव भइसक्यो मलाई बच्चाकै कारणले।
उहाँले चाहिँ उहाँ त्यो चाहिँ हो गाइस। अब हाम्रो भुराहरू चाहिँ दुईजना एकै ठाउँमा भएपछि अलिकति रङ्सिन्छन् क्या, अलिकति मच्चिन्छन्, त्यही भएर पनि अलिकति गाह्रो गाह्रो छ।
गर न। ए छिटो गरेको हेर्छ बाबु, सबै एउटै हो के?
अब दुःख पर्दाखेरि त जानु पर्यो, जे भए पनि अब उहाँहरूले पनि बुझिदिनु पर्यो त्यो त। सो मम्मी चाहिँ कति दिनपछि घर आउनुभयो।
ए छिटो खोल्न हो, छिटो खोल, हाम्रो जाडो हुन्न। कति कुरेर बस्ने त तैँले खाँदै त।
मम्मीको कोठा चाहिँ सधैँ अया किन घोची किन तिमीले?
घोची कि
दौराले
ए बाबु
तिमीलाई त पाप लाग्छ पाप, यस्तो गर्यौ नि तिमीले, कस्तो नरमसँग घोच्दिन् भाइ। त्यहाँ हेर्नु न गाइस।
ल साथी साथी के छ?
ल है ल मम्मीलाई welcome. Mummy तपाईँको रुम यिनीहरूले लास्टै गराउन्, मलाई केही नभन्नु होला, म त्यति भन्न चाहन्छु, म त्यति भन्न चाहन्छु,
अब मैले भने तिमीलाई नि बुहारी घर आउँछु गर भन्नु, बुहारीको जिम्मा छोडेर गएको हो मैले।
म त्यति भन्न चाहन्छु कि हेर्नुहुन्छ राम्रै गराइदेखु, कसैलाई छिर्न नि देखाइन के
थियो ओ भुसिया हेर त बसाएको।
मेरो कोठामा बरु गाइज अलिकति लुगाहरू झोला लाउ त। मम्मीलाई म सरप्राइज, मम्मी यहाँ आउनु, सरप्राइज हेर्न तपाईँलाई।
के अरे?
आँखा चिम्मा गरेर आउनु है।
म राख्ने घर आनन्द हुने।
आँखा चिम्मा गरेर आउनु है।
लियो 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 लियो।
माया गर्छ हौ लियोले त मम्मीलाई। मम्मीले पो टाइममा खाना दिनुहुन्छ, अरू त त्यस्तै हो।
म त तल मैले चोरी चोरी मासेर भात ल्याइदिन्छु। चोरेर अनि मेरो भात नखाएर मैले ल्याइदिउँ।
मम्मी, यहाँ हाम्रो कोठा हेर्नु न, कति राम्रो भयो। यी। यहाँ हेर्नु न, यहाँ। यहाँ हेर्नु न।
मारिदिन्छु अब मैले, सिधै मारिदिन्छु है मान्छे। मैले अहिले भन्दैछु, मेरो बिजनेस हो, 5,000, 8,000 दिएर चलाउनु भयो चलाओ, नत्र यस्तो काम नगर, मैले अहिले नै भनिदिएको है।
मम्मी, हाम्रो घरमा को आहा भने?
के कति दिने मम्मी?
8,000।
गाइस, यो दिएको चाहिँ मम्मीलाई 8,000 दिने। यहाँ लुगा मम्मीको आधा भन्दा धेरै मम्मीको छ क्या यहाँ। यहाँ त्यो हामीले त्यो उता सार्दाखेरि त्यहाँ एलेक्सले तपाईँलाई गिफ्ट दिने रे के, हेर्नु।
कसको गिफ्ट ल्याएर मलाई दियो?
सन्तोषलाई कसले दिएको रे, सन्तोषलाई नै थाहा छैन रे। साँच्ची?
हुँदैन त्यसलाई। अनि यो टेबलहरू के गरेर तिमीहरूले छेमा ठिक लानु कुरा? यो त
So guys, ए त कत्रो कत्रो मुसा थियो कि मम्मी, आज जस्तै सब लुगा झिक्दिएको।
अनि यो फाल के गर्नु लाग्यो? बच्चाको कपडा छ यहाँ त, राख्नु।
यहाँ आधा त तपाईँको छ कि लुगा? आधा मम्मीको छ गाइस, आधा इच्छाको छ, आधा एलेक्सको छ।
अनि हाम्रो लुगा भनेर तिमीहरूले यस्तो हालत छोड्दे।
मेरो हेर्नु, मेरो कति छ। मैले अघि पट्टाउँदा पट्टाउँदा लक्ष्मी आन्टीले जाऊँ न त एकछिन माथि भनेर गएको गाइस। मुसाले चाहिँ अति गरेछ हाम्रो घरमा चाहिँ। सन्तोषको नयाँ नयाँ ज्याकेटभरि मुसै मुसा लाएर मैले यहाँ यसरी ह्याङ्गरमा टाल्थेँ।
खाली भयो अब इच्छाको, एलेक्सको।
एउटा दराज सबै टनाटन।
होइन, यसो गर, तल्लो घरमा इच्छाको राखिदेऊ, माथिल्लो घरमा एलेक्सको राखिदेऊ।
ल जानु, त्यहाँ खाली भएको भए म सबको लुगा राखिदिन्छु, जानु।
हेर न, पोका पुन्तुरा त्यो बोरामा हालेर राखेको छु कपडा, थाहा छ?
So guys, अब यसरी
तिमीहरू दुईजनाको कपडा ह्याङ्गरमा राख्दा नि दुईटा घरमा दुईटा खाटको घर बाँकी नै छ नि यहाँ।
के तपाईँलाई गिफ्ट?
अनि चप्पल।
मेरो
सो गाइस, मम्मीको उता देखि नै हाल्नु भयो। यो लियो चाहिँ अलिकति मातेको छ क्या अलि अलि पहिलाभन्दा चाहिँ। कोही आयो जुत्ता भित्र लाएर आएको फेरि? यो एलेक्सले, इच्छाले, दिनेश हिमाल हिजो राति हामी कति छिटो सुतेको हो। यो नाइटी चाहिँ मेरो बुढाको अरे, सन्तोष सरको अरे। अनि यो नाइटी लाएर अहिले बिच बाटोमा यस्तो हालतमा मलाई नाइटी खोल भन्नुहुन्छ, न मैले खोल्न सक्छु न के गर्न सक्छु। तिमीलाई चाहिँ घुमाउँछु सुवाई गरेर हान्नुपर्ने के यसरी। अनि मलाई चाहिँ घुमाउँछु सुवाईमा खतरा एक्टिङ गर्छु। तपाईँहरूलाई त्यसलाई मोडल चाहियो भने मलाई सम्पर्क गर्नु होला। घुमाउँछु सुवाई भनेर सन्तोषलाई सुवाई हानिदिन्छु। अनि सन्तोषलाई चाहिँ गाइस 200 रुपियाँ चाहियो अरे क्यारम बोर्ड खेल्न जानलाई, अघिबाट मागिरहनु भयो। उहाँसँग चाहिँ फोन पेमा मात्र छ अरे, अरूमा छैन अरे, होइन?
क्यास भएन कि ल्याउ न यार, तिमीलाई मैले चाहिँदा त हालिदिन्थेँ 4-5 हजार रुपियाँ।
मेरो बुढाले मलाई 1 रुपियाँ दिएको रेकर्ड नै छैन भाइ। 4-5 हजार त परको कुरा, 1 रुपियाँ पनि दिनुहुन्न, 1 रुपियाँकै 1 रुपियाँ पनि दिनुहुन्न। अहिले आफ्नो काम पनि गर्नुहुन्न कहिले।
म पनि 500 रुपियाँ।
मसँग 5 रुपियाँ पनि छैन। अहिले मान्छे मरेर बाँच्छ भने पनि छैन कि। बेङ्गा त्यहाँ जाके उस गर्नलाई।
सो गाइस, हाम्रो चाहिँ थोरै ब्याङ्क घरमा काम छ, हामीले घर लिनु आँटेको छौँ नि त, अनि त्यही भएर अलिकति बुझ्न केही गर्न यताउति कामहरू छ। किन सक्नुहुन्छ, 200 रुपियाँ क्यारम बोर्ड खेल्ने पाइनँ भनेर अर्काको सुनको चुरा फुटालिदिनु भयो। आफ्नै बुढीको सुन बेचेर उहाँ चाहिँ के अरे क्यारम बोर्ड खेल्न जान लाग्नु भयो होइन त गाइस?
अनलाइन जति पनि छ कि फेरि अफलाइन मात्र नभएको, बरु अनलाइन गर्छु ले क्यास। कुनै कुरा होस्।
मैले पैसा दिइनँ भनेर मेरो सुनको चुरा यस्तो चोर चोर गरेर अझ यसलाई भाँचेर पुरै पैसा चाहिँदैन, आधा भयो हुन्छ भन्दै यसलाई भाँच भुच पारेर हिँड्नु भयो उहाँ चाहिँ। अब मैले यस्तो नगर्नु त भनेको।
सुनको भएको भए तँ यसरी बस्थेस्।
सुनको भएको भए त यो छिन्नुभन्दा अगाडि मान्छे सुनको होइन र, ए बनाइदिनु भएको रहेछ मेरो बुढाले। म त के गर्नु भयो भनेको त चुरा बनाइदिनु भएको। अब यता पनि बनाइदिउ त बुढा। कहाँ दुखेको? ए भगवान्, के भयो यस्तो? सबलाई एकैचोटि खोकी लाग्ने मम्मीले गर्नुभयो चाहिँ के थियो? सो गाइज, मेरो बुढा चाहिँ एकदमै धेरै गुड म्यान हुनुहुन्छ। सो गाइज, नेक्स्ट डे अगाडिको भ्लग देखेर त थाहा पाइ नै हाल्नुभयो होला। हिजो राति चाहिँ मम्मी हामी सबैजना आएर सुत्यौँ एकछिन।
एकछिन अरे एकछिन बसेँ अनि चिया चिया खाएर चाहिँ सुतेँ। मैले चाहिँ हिजो भ्लग गर्नु पाइनँ। अनि अब योभन्दा अगाडिको भ्लग हेरेर त थाहा नै पाइहाल्नु भयो होला नेक्स्ट डेको भ्लग हो भनेर। अनि अहिले चाहिँ म नुहाएँ, ज्यान चाहिँ नुहाइनँ, म झुट बोल्दिनँ, मैले अस्ति नुहाएको थिएँ नि त हिजो छोडी अस्ति, तर मैले आज ज्यान नुहाइनँ किनकि यहाँ चाहिँ पानी थोरै थियो। अब चाहिँ म माथि नानीकोमा गएर चाहिँ ज्यान नुहाउँछु। टाउको चाहिँ यहीँ नुहाएँ मैले हिजो। मलाई लक्ष्मी आन्टीले चाहिँ तोरीको तेल लगाइदिनु भएको थियो। मेरो कपाल पनि झरिरहेको छ। मलाई मेरो चाहिँ गाइस कपाल झऱ्यो भने मलाई यति टेन्सन लाग्छ, यति टेन्सन लाग्छ, यति टेन्सन लाग्छ। मलाई मेरो कपालको जति माया के को होला र भएको भन्ने क्या, झुट बोलेको कि झुट बोल्न पाइहालिन्छ नि अलिअलि। अनि हिजो चाहिँ मम्मीसँग पनि भेटेँ, भान्जा भान्जीसँग पनि भेटेँ, सबैजना एकदमै धेरै रमाइलो पनि भयो। अनि हामी त्यसपछि घर पनि आयौँ। घर आएर मम्मी चाहिँ अब धेरै दिनमा आउनु भएको नि त, अनि लियोलाई पनि गर्नुभयो। अनि अहिले चाहिँ मम्मीले इच्छालाई सुताउँदै हुनुहुन्छ। इच्छा बेबी चाहिँ अलिकति बदमास बदमास छिन् नि त, त्यही भएर हिमाल पनि सुत्नु भएको छ, सन्तोष पनि सुत्नु भएको छ। मम्मी चाहिँ मोबाइल चलाएर बस्नुभएको, इच्छा चाहिँ मस्तले सुतेछिन्। मम्मी गीत अफ गर्नु क्या, कपिराइट लाग्छ। अनि मम्मीको चाहिँ सुत्केरी सानो 20 दिनको बसाइ भयो न। मम्मीको चाहिँ सम्झिने आएपछि चाहिँ मम्मीले बल्ल फुर्सद पाउनुभयो, नत्र यति बेला मम्मीलाई बिहान उठा खानासाना बनाऊ, नाति सेक, छोरी सेक गर्दा गर्दा दिउँसो हुन्छ, लुगा धोऊ अनि फेरि खाजा बनाऊ गर्दा चाहिँ मम्मीलाई चाहिँ फुर्सद थिएन। म चाहिँ तलै थिएँ, मम्मी चाहिँ माथि हुनुहुन्थ्यो नि त, त्यही भएर पनि। अनि कस्तो भयो मम्मी बसाइ?
रमाइलो भयो, ठिकै भयो एकदमै।
अब कहिले ल्याउनु त लक्ष्मीलाई?
लक्ष्मीले महिनाभरि चिसो छ भने चाहिँ ल्याउनु भएन, चिसो हटेपछि।
चिसो हटेपछि ल्याउने। हामीले चाहिँ यो पुसको महिनाभरि चाहिँ बेसरी चिसो हुन्छ, माघमा चाहिँ अलिअलि गइसक्छ है। अनि मम्मीलाई चाहिँ कहीँ एउटा कुर्ता मन परेको हेर्नु, यति हेर्नुहुन्छ।
कुर्ता मन पऱ्यो मलाई लास्टै यो कुर्ता चाहिँ।
आज 5 दिन भइसक्यो, दुइटा मगाउनु कि मम्मी? त्यो लक्ष्मीले भन्नुभएको थियो कुन हो तपाईँले स्टोर खाली गर्ने मिलाएर देखा भन्नुभएको थियो।
कुन भनेको थियो? हो, त्यहाँबाट यहाँबाट यहाँ चाहिँ महँगो भन्दो रहेछ कि 6000 कति भन्ने
यहाँ चाहिँ महँगो हो कुर्ताहरू गाई छोइसक्नु रहेनछ। अस्ति एकैछिन बजार गएको दाइसँग कुर्ताहरू किनिसक्दै छैन।
त्यसले उसको फेरि क्यास यो डेलिभरी हुँदैन अरे के फेरि।
हो र फेरि क्यास अन डेलिभरी नभयो भने चाहिँ अलिकति कस्तो हुने कि त हाफ पेमेन्ट गरेर ल्याइदिए पनि हुन्थ्यो। अब मिलाएर दिने अनि त्यही माथि ऊ भएन भने चाहिँ अलिकति कन्फ्युज भइदो रहेछ गाइज। अनि हामी सासूबारलाई चाहिँ जाडोको कुर्ता पनि चाहिएको छ कि, जाडोको कुर्ता।
लास्टै मन परेको यो हो क्या, यो चाहिँ कुर्ताहरू।
अनि यदि तपाईँहरू कोही हाम्रो भ्लग हेर्दै हुनुहुन्छ भने र तपाईँहरूले जाडोको कुर्ता पहिला त हामीले पनि बेच्थ्यौँ, तर अहिले नझारेको भएर चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गरेको, यदि कोही हुनुहुन्छ भने चाहिँ मलाई इन्स्टातिर गएर टिकटकतिर म्यासेज गर्नु होला। मलाई चाहिँ दुईवटा कुर्ता चाहिएको छ, म मगाउँछु मलाई र मम्मीलाई, होइन मम्मी? अनि आज चाहिँ अब मम्मी पनि अब एकछिन सुत्नुहुन्छ, जानुहुन्न सम्झिनीसँग टिकटक गराउन?
अहिले जाउला नि बेलुका बेलुकातिर, अहिले दिउँसो सम्झिनेहरू लेकसाइडतिर जानुभयो घुम्नलाई।
अहिले बेलुका बेलुका चाहिँ हामी अहिले चाहिँ मम्मीहरू तल जानुभएको छ, त्यही भएर मम्मी र म चाहिँ अब हामीले भ्लगहरू गर्नु पऱ्यो। अनि धेरै पछि आउनुभएको मम्मी, अनि हाम्रो घर पानी नै आएन गाइस, लुगाहरू धुन पनि त्यस्तै छ।
लुगा धुन भनेर ठिक पारेको, पानी नै छैन।
अनि अब चाहिँ एकछिन मम्मी पनि रेस्ट गर्नुहुन्छ, म पनि भिडियो एडिट अपलोड गर्छु। अनि खाजासाजा खाएर चाहिँ हामी माथि जान्छौँ है मम्मी। अनि माथि जान्छ मम्मीहरूलाई भेट्न, मम्मीहरू पनि भोलि निस्किने रे फेरि। अनि टिकटकहरू पनि गराउँछ। हाम्रो सन्तोष सर चाहिँ अझै पनि सुतिरहनु भएको छ, अब उहाँलाई अहिले निद्रा खुल्दैन होला। सो त्यही हो गाइस, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.